के को महि हो दिदी?
गाईको।
गाईको दुधको? कतिवटा गाई पाल्नु भएको छ?
एउटा।
यसमा कति घिउ निस्केला दिदी? कति माना?
माना त कहाँ निक्लिन्छ हौ, आधी माना जति हुन्छ।
आधी माना जति?
अँ।
लोकल गाई होइन, जर्सी त होइन नि, होइन दिदी?
लोकल हो।
एकदम बाह्राको लोकल गाईको
प्योर मही।
प्योर दुधको महि पार्दै हुनुहुन्छ हाम्रो दिदीले। अब यो महि चाहिँ कति दिनको दिदी?
दुई दिन।
2 दिनको?
अँ।
गुलियो होला त्यसो भए त, अमिलो छैन होला।
कहाँ अमिलो हुन्छ हिजो त आज।
मैले पनि अलिकति लानु पर्थ्यो महि, अब खोइ कतिखेर हुन्छ र?
हुन्छ होला उल्टा, तर आज घिउ बाक्लो भयो धेरै मही हुनलाई जर्को परिरहेछ।
अब निकै बेर पर्खिनुपर्छ क्यारे।
यहाँ त झिकिरहेको छु ऊ।
ए झिक्नु भएको छ यो घिउ?
ए होइन नि, भरियो क्या ठेकीमा दहीले।
ए
यहाँ अब फेरि खन्याउँदै पार्दै।
ए अनि यो चाहिँ मलाई दिँदा भइहाल्छ।
हुन्छ।
यो चाहिँ मलाई दिँदा भइहाल्थ्यो नि त, म पर्खिने पनि पर्थेन, तपाईँको उब्री पनि रहेछ।
हो क्या, मिठो हुँदैन त फेरि यस्तो ल्याचक्रा।
हो र?
अनि ऊ घिउ निकालेको जस्तो सर्लक्क हुँदैन नि त फेरि।
ए
मिठो चखिलो।
गाउँघरमा आजकल यस्तो ठेकीमा महि पार्ने चलन हटिसकेको छ, तर आज मैले यो दिदीको घरमा चाहिँ भेटेँ कि यसरी। पहिला पहिला हामीले पनि यस्तै गर्थ्यौँ, बिहानै उठेर मनतातो पानी तताएर अनि के अरे यो ठेकीमा दहीमा लाएर अनि महि पार्थ्यौँ।
अँ।
तर हाम्रोमा चाहिँ तातो ठाउँ छ बेसी, अनि छिट्टै महि के अरे घिउ निस्किन्छ।
यहाँ तातो पानी तताइएन नि त, चिसो पानी
आमामा तपाईँको त अनि तातो पानी लाउनु पर्थ्यो नि, यत्रो लेखमा यत्रो चिसोमा अनि तातो पानी लाउनु भएन, त्यही भएर ढिलो भएको हो दिदी।
कहाँ हो नि। अँ, त्यही भएर
मनतातो पानी लाउनु लो।
घिउ पेलक्क हुन्छ क्या त, तातो पानी लगाइदियो भने त्यहाँ लाउँदा भइहाल्छ।
हो।
अँ, अब यसरी चाहिँ डल्लिएर आउँछ।
ए हाम्रोतिर चाहिँ एकदम घिउ चाहिँ राम्रै आउँछ तातो पानी लाए पनि, तर मनतातो लाउने धेरै लायो भने चाहिँ
बेसीमा चाहिँ अब स्वार स्वार चार सर्का पारेपछि मनतातो पानी लगाएपछि डल्लो आइहाल्छ होइन।
अँ अँ
यहाँ चाहिँ खोइ
थाहा छ हाम्रो दिदीलाई। हाम्रो दिदीको माइती बेसीतिर हो होइन। अब यता बिहे गरेर आउनुभयो, कर्म घर चाहिँ लेखतिर पर्यो, त्यही भएर लेख बेसी दुइटै कुरा थाहा छ होइन दिदी? लेख बेसी दुइटै भोगिसक्नुभयो।
भोगिसकेको अब चाहिँ अब मधेस भोग्न बाँकी छ।
मधेस पनि कहिलेकाहीँ जानुहुन्छ, ओफ ओफ गर्नुहुन्छ, गर्मीले सकिन भन्नुहुन्छ, आइहाल्नुहुन्छ। नसकिने रहेछ मधेसमा बस्न भन्ने कुरा थाहा भइसक्यो तपाईँलाई होइन?
कर लागि 5 कर भने त सकिन्छ होला, त खुसीमा चाहिँ नसक्ने म।
नसक्ने नै?
नसक्ने। अब पछि भविष्यमा छोराछोरीले अब कर लायो भने त
कर सहनै पर्यो होइन।
सहनै पर्दो, तर खुसीले चाहिँ म नसक्ने।
बाँचिन्जेल यहीँ बस्नु दिदी, आरामले यस्तो ठेकीको महि खानु,
होइन, पछि पछि छोराछोरी निक्लेर गयो भने लग्यो भने त अब के जान्न म तँसित भनेर यी घोस्ने त भएन नि।
ओरिजिनल घिउ खानु। लग्दैनन्,
अनि त्यति बेला चाहिँ अब कर लाग्दो।
लगे पनि जानु, यसो कोठामा चाहिँ एसी राखिदिनु भन्नु, अनि घरिघरि गर्मी भएको बेला एसी थोरै चलाएर बस्नु नि त दिदी।
अनि यो आफ्नो खुसीले गएर बस्नु पाएर बस्नु चाहिँ म मधेसमा मरिगयो भने सक्दिनँ।
सकिँदैन सकिँदैन दिदी, हामी त सक्दैनौँ, बानी भइयो।
अब बानी पनि भयो। उहाँ हेर न करेला उसिनेर त्यस्तो बनाएको छ, यो करेलाको भिडियो हाल हाल।
करेला पनि उसिन्नु भएको रहेछ दिदीले। कतिखेर उसिन्नु भएको?
बेलुकै अँ।
बेलुका? ओहो, खानु पर्थ्यो, चिसो रहेछ तर। करेला यस्तो मिठो खालको छ है फेरि यो त।
अँ, साह्रो मिठो छ।
आमामामा।
त्यही त अहिले यहाँ कोदो टिप्दा एक दुईजना भनेको छु। अनि
ए यसमा त दिदी के अरे घिउ नै जस्तो छ त यो त।
त्यही भएको छैन, अब यसको घिउ निक्लिन्छ, यो निकालो होइन, अनि यसको मही आधी खन्यायो अनि यो पारो क्या, भरियो क्या सानो।
अनि फेरि यसलाई पार्ने?
ऊ त ठुलोमा पार्ने गरेको थियो, आ होस् भनेर ठुलोमा।
कहाँ छ अर्को ठेकी पनि छ?
छ दुध हाल्ने।
ए, ठुलोमा बनाउनु पर्थ्यो नि त एकैचोटि।
पर्थ्यो, म त थोरै हुन्छ भनेर त 4-4 माना दुधले पनि 8 माना दही त भरेको जाँदो रहेछ।
गाईको दुध 4 माना आउँछ दिदी?
यो गाईको त 12 माना जति थियो अस्ति नि अस्ति, अझ पनि छ झन्डै 4-5 माना दुध छ।
आमामामा। ए
चैतामा ब्याउने रहेछ फेरि, बिहान पनि फेरि हुन्छ।
ए, गजबको गाई रहेछ त।
गाई त कम असल छ।
भैँसी किन पाल्नु पर्छ त, गाई गजबको रहेछ त।
भैँसी पाल्नु नपर्ने, बरु भैँसीको यस्तो हुँदैन थियो।
त्यही त। ल दिदी, म महि लानु पऱ्यो भनेको, अब तपाईँले ढिलो पार्नुभयो, तपाईँको महि अलिक टाइम लाग्ने रहेछ। म गएँ है, भरे लिन आउँछु ल दिदी, भरे महि लिन आउँछु।
ल आऊ।
ल ल दिदी, धन्यवाद। सधैँ यस्तै महि पार्नु होला, महि खुवाउनु होला, घिउ धेरै बनाउनु होला।
गाईको घिउ त के धेरै हुन्छ, त्यही पनि यसो
त्यही पनि हुन्छ नि।
दालको